रबि लामिछानेको प्रवक्ता जस्तो मान्छे तपाईँ, प्रवक्ता औपचारिक प्रवक्ता नभए नि सोसल मिडियामा प्रवक्ताको काम तपाईँले गरिराख्नु भएको छ। जेलमा पुगेको, हिरासतमा पुगेको मान्छेलाई हस्ताक्षर अभियान सञ्चालन गरिराख्नु भएको छ नि तपाईँहरू किन हस्ताक्षर अभियान सञ्चालन गर्नु? अदालतलाई प्रभावित पार्न पाइन्छ?
पहिलो कुरो तपाईँले जुन शब्द प्रयोग गर्नुभयो त्यो शब्द चाहिँ जायज होइन।
के जायज होइन?
रबि लामिछानेको प्रवक्ता भन्ने कुरा तपाईँले जुन शब्द प्रयोग गर्नुभयो, मैले सत्य र न्यायको पक्षमा आवाज उठाएको हो होइन, बालेन शाहकै पक्षमा पनि आवाज उठाएको छु, हर्क साम्पाङलाई अन्याय हुँदा आवाज उठाएको छु, गोपी हमालको विषयमा आवाज उठाएको छु र कुलमान घिसिङहरूको विषयमा पनि आवाज उठाएको छु, महावीर पुनहरूको सन्दर्भमा पनि आवाज उठाएको छु। त्यसले गर्दा प्रवक्ता भन्ने शब्द चाहिँ तपाईँले जो छान्नुभयो त्यो चाहिँ मेरो आपत्ति छ।
तपाईँ रविको प्रवक्ता होइन?
तैपनि नयाँलाई कमसेकम केही गर्छु भनेर आएकाहरूलाई राजनीति गर्ने वातावरण दिनुपर्छ। राजनीति प्रतिशोधबाट होइन, राजनीति चाहिँ जनताको मन जितेर हुन्छ भन्ने कुरा रासोपा र रबि लामिछानेले देखाएको कारणले गर्दा पुरानाहरूलाई पनि एउटा दबाब सिर्जना भएको छ। र अहिले यति बेला जुन ढङ्गले रासोपाले हस्ताक्षर अभियान देशव्यापी बनाएको छ, आज पनि 170 भन्दा बढी ठाउँमा हस्ताक्षर अभियान चलिरहेको छ। हेर्नुहोस् देशभरमा।
होइन, कति ठाउँमा चल्यो भन्ने एकैछिनमा भन्नु होला। यस्तो हस्ताक्षर अभियान सञ्चालन गर्न पाइन्छ? हिरासतमा जेलमा बसेको मान्छेलाई छुटाउँ भनेर हस्ताक्षर अभियान सञ्चालन गर्न पाइन्छ?
तपाईँले कुरा बुझ्नु भएन, तपाईँले त्यो चाहिँ तपाईँको अहिले यसलाई डाइभर्ट गर्नुभयो विषयवस्तु। हिरासतमा अथवा जेलमा रहेको रबि लामिछानेलाई छुटाउनुको निमित्त यो हस्ताक्षर होइन।
कसको लागि हो त्यसो भए यो?
यो हस्ताक्षर भनेको चाहिँ राजनीतिक प्रतिशोधको विरुद्ध, यो जसलाई पनि हुनसक्छ। हेर्नुहोस्, आज रबि लामिछानेलाई पर्यो होइन, भोलि अरूलाई पनि पर्न सक्छ। त्यस कारणले गर्दा राजनीतिक प्रतिशोधको विरुद्धमा जो रबि लामिछानेलाई देखियो अहिले, त्यसको विरुद्धमा हस्ताक्षर अभियान हो।
अदालतले गरेको निर्णयका विरुद्धमा होइन त्यो?
होइन, अदालतले गरेको निर्णय त अदालतले गरेको निर्णय सहर्ष स्वीकार गरेर रबि लामिछाने अहिले जेलमा छन्।
अदालतले पठाएको होइन रविलाई हिरासत जेलमा?
हेर्नुहोस्, न्यायालयलाई प्रभावित गर्ने किसिमले यो होइन, न्यायालयलाई मानेर नि सम्मानित अदालतको आदेश अनुरूप अहिले रबि लामिछाने प्रहरीको थुनामा हुनुहुन्छ।
किन होइन? कसलाई देखाउन, कसलाई बुझाउनलाई हस्ताक्षर, कसलाई देखाउन?
हो, यो चाहिँ यो राजनीतिक प्रतिशोध भयो, यो यिनका नेताहरूलाई देखाउन, यिनका नेताहरूलाई बुझाउनको निमित्त। हेर्नुहोस्, जो पुराना नेताहरू छन् नि, यिनलाई देखाउन, देख्यौ त जनताले पनि बुझिसक्यौ, तिमीहरूले बुझ्ने कहिले भनेर यी शीर्ष नेताहरूलाई देखाउनको निमित्त हो।
शीर्ष नेताले पठाएको हो रविलाई जेल?
अब राजनीतिक प्रतिशोध हो भन्ने कुरा माधव कुमार नेपाललाई कति करोड बिगो थियो? 18 करोड चान्चुन होइन। उनलाई एकै दिन उनको सुनाइ भयो, त्यही दिन फैसला आयो मध्यरातमा, 35 लाख धरोटीमा उनी छुटे होइन। रबि लामिछानेलाई कति करोड बिगो थियो सुप्रिममा? 4 करोड। 4 करोडमा कति धरोटी झुन्याइयो? 1 करोड। त्यसले नै नपुगेर के गरियो? जेलमा हालियो। हेर्नुहोस्, अनि माधव नेपालको फैसलामा के लेखियो भने उहाँको विगतको पद र हैसियत हेरेर भनेर त्यहाँ लेखिएको छ। अनि रबि लामिछानेको चाहिँ विगतको पद र हैसियत थियो कि थिएन? यसमा अहिले बहस भइरहेछ। अनि पद र विगतमा पद र हैसियत नहुने त जेलमा सर्न पर्ने रहेछ नि त अझै। जस्तै तपाईँ हाम्रो पद र हैसियत छैन नि विगतमा, न्यायालयले पनि त्यो भन्ने रहेछ, विगतको पद र हैसियत हेरेर।
अनि माधव कुमार नेपाल र रबि लामिछानेको केस उस्तै हो, उत्तिकै योगदान छ रविको?
अझै रबि लामिछानेको त खासै छँदै छैन त, के छ भन्नुहोस् त। तपाईँलाई म अहिले लेटेस्ट निस्केको कुरा तपाईँलाई म भन्छु। एमालेको सांसद राजन दाहाल, जो सहकारी समस्या समाधान गर्ने अनुसन्धान गर्ने समितिको सदस्य हुनुहुन्थ्यो, माओवादीको सांसद, उनले अहिले पटक पटक के भनिरहेछन् भने जो हामीले 1200 पेजको प्रतिवेदन बनायौँ, 1200 पेजको प्रतिवेदनमा 40वटा सहकारीको 82 जना सहकारी ठगहरूको हामीले त्यहाँ नाम लिस्ट तयार गरेका छौँ।
माओवादीको सांसद।
40वटा सहकारीको 82 जना ठगहरू। त्यो 82 जना सहकारी ठगमा रबि लामिछानेको नाम छैन भनी रबि लामिछाने कसरी सहकारी ठग हो भनेर राजन दाहाल, माननीय राजन दाहालले अहिले पटक पटक बोल्नु भएको छ। तपाईँले उहाँको अन्तर्वार्ता लिनुहोस् एकचोटि, र तपाईँले अब अन्तर्वार्ता लिँदा पनि त्यो 1200 पेजको कमसेकम प्रतिवेदन पढेर मात्र अन्तर्वार्ता लिनुहोस्।
होइन ठिक छ, उहाँको लिउँला, कुरा गरौँला।
हेर्नुहोस् त्यहाँ कहाँ के लेखिया छ।
अदालतले पुष्टि गरिसकेको विषय, अदालतले आदेश दिएको विषय तपाईँहरू सडकमा आएर हस्ताक्षर गरेर अदालतलाई धम्काउनु पाइन्छ?
होइन होइन, तपाईँलाई फेरि हो, अब यही त छ, अब एक पाखे बुझ्नुहुन्छ तपाईँ फेरि। हेर्नुहोस् कसरी धम्क्या हुन्छ, जबकि यो देशमा त अहिले देखिएका शीर्ष नेताहरूमा अदालतको आदेश मान्ने नेता चाहिँ रबि लामिछाने रहेछ, एकजना मात्रै।
अदालतलाई धम्क्याएको होइन हस्ताक्षर गरेर?
अरूले त पटक पटक अदालतलाई धम्क्याएको तपाईँलाई थाहा छैन? धम्क्याएको होइन, कोहीले राजदरबार अगाडि कार्यक्रम गरेर धम्क्याए, कसैले भिरकुटी मण्डपमा कार्यक्रम गरेर धम्क्याए अदालतलाई, तर रबि लामिछानेले अदालतलाई धम्क्याएछन्?
धम्क्याउनु भएन।
हामीले अदालतलाई धम्क्याएको छ, धम्क्याएको कोही कतै छैन।
सडकमा हस्ताक्षर अभियान सञ्चालन गर्नु धम्क्याएको होइन।
यो मात्र के हो भने जङ्गलमा बस्ने राउटेले समेत रबि लामिछानेमाथि प्रतिशोध भनेर बुझ्यो। राउटेले बुझेको राजनीतिक प्रतिशोध यी राजनीतिक दलका नेताले किन बुझेनन् भन्ने हाम्रो प्रश्न हो। यत्रो राजनीति गरेकाले
अदालतले बुझ्नु परेन भनेको, अदालतले बुझ्नु परेन, सिस्टम मान्नु पर्दैन।
अब यस्तो हुन्छ, होइन यस्तो हुन्छ, न्याय मरे पनि सुन्नुहोस् दुईटा कुरा न्यायको, होइन होइन होइन, तपाईँलाई एउटा न्यायको दुईवटा सर्वमान्य विश्वव्यापी सिद्धान्त छ।
तपाईँहरूले राउटेलाई बोकाएर डोकोमा काँक्रो बोकेको किसानलाई बोकेर ल्याएर ब्ल्याकमेल खोज्न पाइन्छ? ब्ल्याकमेल गर्न?
त्यो विश्वव्यापी सर्वमान्य सिद्धान्तले के भन्छ भन्दा, नम्बर 1, न्याय मरे पनि कानुन मर्न हुँदैन भन्छ। कहिले कहिले न्याय मर्छ, मर्छ कहिले कहिले न्याय, तर कानुन मर्न हुँदैन, कानुन जीवित रहन पर्छ भन्छ। अहिले न्याय मरेको अनुभूति रबि लामिछानेलाई भइरहेछ, तर उनले कानुन जीवित भएको कारणले गर्दा एक दिन मैले चाहिँ फेरि पनि न्याय पाउँछु भनेर अहिले आशा र अपेक्षा गरेर बसिरहेछन्। एउटा यो सर्वमान्य सिद्धान्त हो। संसारका अधिकांश मुलुकमा यस्ता चाहिँ ठुला नेताहरूलाई चाहिँ तपाईँको चाहिँ परेका केसहरूमा यो देखिएका छन् संसारका मुलुकहरूमा। मैले फेरि यो सर्वमान्य चाहिँ तपाईँको सिद्धान्तको कुरा गरिरहेको छु।
तर यसको वैधता त छैन नि त, हेमराजी, कानुनी वैधता छ।
हेर्नुहोस्, एउटा सुन्नु न, एउटा यो दोस्रो कुरा चाहिँ न्यायमूर्तिहरू गलत हुन सक्छन्, तर न्यायालय कहिले पनि गलत हुँदैन, यो पनि सर्वमान्य सिद्धान्त। न्यायमूर्तिहरू गलत हुन सक्छन्, जस्तै हामीले देख्यौँ नि रञ्जन कोइरालाको प्रकरणमा उनलाई चाहिँ चित्तमा लाग्यो चोलेन्द्र शमशेर जबरालाई, न्यायमूर्तिलाई, त्यस पछाडि रञ्जन कोइरालालाई उहाँले छोडिदिनु भयो। तर न्यायालय गलत हुँदैन। फेरि अर्को चाहिँ प्रधान न्यायाधीश आउनुभयो, उहाँले के गर्नुभयो भन्दा होइन ती मृतक महिलालाई त चाहिँ अन्याय भयो, उनका परिवारलाई अन्याय भयो भनेर फेरि रञ्जन कोइरालालाई अलि जेलमा हालियो। हेर्नुहोस्, हो कि होइन? त्यस कारणले गर्दाखेरि यो दुईटा तपाईँ हामीले बुझ्नुपर्ने कुरा, कमसेकम कानुनको अलिअलि पनि जानकारी राख्ने मान्छेले, अन्तर्राष्ट्रिय कानुन बुझ्ने मान्छेले यो दुईटा कुरालाई ख्याल राख्नुपर्छ। एउटा कुरा फेरि म तपाईँलाई दोहोऱ्याएँ, एउटा कुरा न्याय मरे पनि कानुन मर्न हुँदैन, एउटा कुरा। दोस्रो कुरा न्यायमूर्तिबाट गलत हुन सक्छ तर न्यायालयले गलत गर्दैन, दोस्रो कुरा। अब यही दुईटा कुरा चाहिँ कतिपय सन्दर्भमा निरपेक्ष हुन्छ, कतिपय सन्दर्भमा सापेक्ष हुन्छ। हेर्नुहोस्, यो हस्ताक्षर लगेर यी तीनवटा दलका नेताहरू यिनीहरूलाई राजनीति प्रतिशोध हो कि होइन लेमेनले पनि बुझिसक्यो, जङ्गलमा बस्ने राउटेले पनि बुझिसक्यो, तिमीहरू त राजनीतिक हो बुझ्दैनौ भनेर लहर देखाउने हो।
यो हस्ताक्षर लगेर कसलाई बुझाउनु त? ब्ल्याकमेल गरेर ल्याउनु भयो अरे राउटेलाई। ब्ल्याकमेल राउटेले बुझिरहेछ राजनीति? रवि लामिछाने चिनिएको छ राउटेले?
तपाईँले त्यहाँ सुन्नु भएन, उसले के भन्यो, रबि लामिछाने फोटो देख्ने बित्तिकै उहाँ त रबि लामिछाने हो भनेर फोटोमा नमस्कार गर्यो। अनि के भयो उहाँलाई भनेको छ त्यो राउटेको मुखियाले। त्यस पछाडि उहाँलाई राजनीतिक प्रतिशोध भयो, अहिले जेलमा हुनुहुन्छ भनेपछि होइन म चाहिँ ल्याप्चे लाउँछु, यो त मेरो चाहिँ चित्तमा दुख्यो, मेरो चित्त दुख्यो यो कुराले भनेर राउटेको मुखिया लगायत लाइन लाएर ल्याप्चे लायो। तपाईँलाई एउटा क्रियापुत्री गएर, आमाको क्रिया गरिरहेको एउटा क्रियापुत्री गएर चाहिँ हस्ताक्षर गरेको छ, जोक लागेको छ तपाईँलाई? डालोमा मेवा बेच्दै हिँडेको, डोकोमा मकै बेच्दै हिँडेको, किरेटमा फर्सीको मुन्टा बेच्दै हिँडेको महिलाहरूले चाहिँ हस्ताक्षर गर्नुभएको छ। तपाईँलाई जोक लागेको छ?
कति मान्छेले हस्ताक्षर गर्छन्? कति मान्छेले?
तपाईँलाई जोक लागेको छ? त्यति मात्रै होइन, त्यति मात्रै होइन, 94 वर्षको आमा हजुरआमाले समेत आँसु खसाल्दै रबि लामिछानेमाथि अन्याय भयो, राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर गरेका छन्। त्यो कुरा छोडिदिनुहोस्, त्यो कुरा सुन्नुहोस्, मान्छेको बाध्यता होला।
कति लाख पुऱ्याउनुहुन्छ? कति लाख पुऱ्याउनुहुन्छ?
खाली सिसी पुराना कागज भनेर बोरामा टिपेर हिँडिरहेकाहरूले पनि आँसु पुस्दै त्यहाँ हस्ताक्षर गरेको दृश्य तपाईँले देख्नुभयो।
कति लाख पुऱ्याउनुहुन्छ?
अर्को अझै तपाईँलाई अझै पुरै पुऱ्याउनु, तपाईँलाई त यो फेरेस्टै सुनाउनु पर्ने भयो क्या, तपाईँलाई यो चाहिँ अब न्यायालयलाई प्रभावित गर्ने भन्ने कुरा चाहिँ लाएर रहेछ, तपाईँलाई सबै सुनाउनु पर्ने भयो। अर्को एकजना मानिसको यो दुइटै हात मेसिनले खाएको हो अथवा के भएको हो, दुवै हात रहेनछ, कुमभन्दा तल छैन, तैपनि त्यो कुमकुमले उहाँले लेखेर त्यो उसले होइन लेखेर कलम समातेर चाहिँ तपाईँको चाहिँ उनले लेखेको सामाजिक सञ्जालमा भिडियो आएको छ। तपाईँलाई जोक लाग्छ यो कुरा?
कति लाख मान्छेले हस्ताक्षर गर्छन् रविको पक्षमा?
मेरो विचारमा हिजोसम्म 12 लाख कटिसक्यो, 2 करोड नेपाली जनताले हस्ताक्षर गर्छन्। अब विदेशको त अझै काउन्टै छैन। तपाईँ मेरो एकजना मामा अमेरिकामा हुनुहुन्छ होइन, उहाँ प्योर राजावादी। हेर्नुहोस् है, यो हस्ताक्षर अभियान संसारका मुलुकहरूमा भइसके पछाडि है भर्खर मैले स्ट्याटस देख्दै थिएँ, रबि लामिछानेको फोटो राखेर हाम्रो चाहिँ तपाईँको चाहिँ राजनीति बाटो फरक फरक होला, तर यो एजेन्डामा चाहिँ I'm with रबि लामिछाने भनेर स्ट्याटस लेख्नु भएको छ। हेर्नुहोस्,
2 करोड हस्ताक्षर सङ्कलन गर्नुहुन्छ तपाईँहरू?
अझै बढी हुन्छ होला, अझै बढी हुन्छ होला।
कसलाई बुझाउनुहुन्छ?
हेर्नुहोस्, तपाईँलाई मैले पटक पटक भनिसकेँ कि यो हस्ताक्षर लेमेनले पनि बुझिसक्यो, अब तिमीहरूले कहिले बुझ्छौ भनेर यी शीर्ष नेताहरूलाई लगेर चाहिँ देखाउने हो त्यो हस्ताक्षर।
प्रधानमन्त्रीलाई लगेर बुझाउने हो केपीओलीलाई? चन्दा पनि उठाउन थाल्नुभएछ, माग्न पनि थाल्नुभयो तपाईँहरू सडकमा। राष्ट्रिय स्वतन्त्र पार्टीले माग्ने पनि,
अब यस्तो छ, मान्छेले स्वतःस्फूर्तमा माग्ने होइन, मागेको छैन। उसले के भनेको छ भन्दा एमाले काङ्ग्रेस माओवादी जस्तो कञ्चनमा पेस्तोल देखाएर मागेको छैन।
हिजो उहाँहरूलाई धम्काउने, व्यापारीलाई धम्काउने, चन्दा माग्ने पार्टी यसरी चल्ने हो भनेर भन्ने रासपा होइन।
होइन होइन, तपाईँ हो, तपाईँ यही त चाहिँ प्रश्न एक पाखे छ तपाईँको होइन। यिनीहरूले के गरे, पत्राचार गर्ने, धम्काउने, टेलिफोन चाहिँ गर्ने होइन, भोलि चाहिँ हामी चाहिँदैन भन्ने यस्तो गर्थे नि पुरानाहरूले। तर उसले के गरेको छ भन्दा स्वेच्छाले जति सक्नुहुन्छ 5-10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ जति चाहिँ तपाईँको सहयोग गर्नुहुन्छ ठिक छ। अब जनता तयार छन् त तपाईँलाई के को टाउको दुख्यो? हेर्नुहोस्, हस्ताक्षर गरेर पनि तयार छन्। रामेछापबाट काठमाडौँ आइसके, ताप्लेजुङबाट काठमाडौँ आइसके। हेर्नुहोस्, म हस्ताक्षर पनि गर्छु, पैसा पनि दिन्छु भनेपछि तपाईँलाई के टाउको दुखाइ? हेर्नुहोस्, धम्काएर होइन, स्वेच्छाले।
होइन, टाउको मेरो दुखे, टाउको मेरो कहिले दुखेको छैन। तर
अब मलाई इच्छा लाग्यो म 1 लाख हालिदिउँला। हेर्नुहोस्, अब तपाईँले के गर्नुहुन्छ होइन?
रासपाले के भन्यो हिजो भने, रासपाले के भन्थ्यो हिजो भने,
भित्तामा टाउको थोकेर हुन्छ? हुन्छ। मलाई इच्छा लाग्यो भने मैले पहिले तपाईँलाई भनेको छु, मसँग पैसा हुने भने त 77 जिल्लामा एक एकवटा 77वटा पार्टी कार्यालय बनाइन्थ्यो भनेर। हेर्नुहोस्,
होइन, हिजो पनि त काङ्ग्रेस एमाले माओवादीलाई पनि त इच्छा लागेको मान्छेले दिए नि त चन्दा। कसैले धम्क्याए, हामीले धम्क्याएको भनेर आएको छ, इच्छाले दिएको भनेका छैन।
तपाईँ कुरा गर्नुहुन्छ, तपाईँ कसैले पनि हेर्नुहोस्
मिनबहादुर गुरुङले इच्छाले जग्गा दिँदाखेरि तपाईँले के भन्नुभयो?
होइन, के भनेको छैन मैले त्यति बेला। तपाईँले यो अन्तर्वार्ता पल्टाएर हेर्नुहोस्, मैले के भनेको छु।
रासपाका कार्यकर्ताले के भन्यो?
मैले त्यति बेलै होइन, मैले त्यति बेलै रासोपाले के भन्यो होइन, मेरो कुरा गर्नुहोस् न, म कुनै पार्टीमा छैन नि अहिले। मेरो कुरा गर्नुहुन्छ भने मैले त्यति बेला के भने भने मिनबहादुर गुरुङलाई इच्छा लाग्यो, उहाँले दिनुभयो। उहाँको विगतको चाहिँ तपाईँको उहाँको पार्टी रहेछ, त्यही पार्टीमा उहाँ चाहिँ तपाईँको चाहिँ सङ्गठित हुनुहुँदो रहेछ, उहाँले विज्ञप्ति जारी गरेर प्रश्न पार्नु भएको छ। त्यस कारणले गर्दा उहाँलाई इच्छा लाग्यो, उहाँले दिनुभयो, हामीले किन टाउको दुखाउने होइन? उहाँले अरूलाई पनि भन्नुभएको छ आउनु माग्नलाई, एक एकवटा कार्यालय बनाइदिन्छु तिमीहरूलाई पनि, उहाँले भन्नुभएको छ त, माग्न आऊ होइन। अनि मैले त्यति बेलै भने होइन तपाईँसँग अन्तर्वार्तामा कि मेरो लिगेसी अलिकति रासपातिर बढी छ, मसँग नेपालका धनाढ्य व्यापारी जस्तो पैसा भएको भए मैले 77 जिल्लामा रासपाको चाहिँ कार्यालय बनाइदिन्थेँ।
तर हिजो काङ्ग्रेस नेता रामहरि खतिवडाले के भन्नुभयो भने जेलमा बसेर पनि ठग्ने, अपारदर्शी माग्न पाइन्छ तर अपारदर्शी गर्न पाइन्न भनेर भन्नुभयो।
अनि त्यसमा किन टाउको दुखाइ?
काङ्ग्रेसले भन्यो।
होइन, म यो सुन्नुहोस्, होइन, म सुन्नु न, म व्यक्तिको नाममा जान्न होइन।
तपाईँहरू यस्तो आलोचनाको विषय किन दिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले?
दुई तिनजना मन्त्री त मसँग व्यापक रिसाउनु भएको छ अहिले। हेर्नुहोस्, म कुनै पनि व्यक्तिको नाम लिएर बोल्न पनि चाहन्न। उहाँहरूलाई चाहिँ रचनात्मक आलोचना गर्दा पनि बहुत पेट पोलेर होइन चाहिँ तपाईँको चाहिँ अब मैले चाहिँ जुन ढङ्गले चाहिँ स्पिडमा बोल्छु नि, फेरि त्यो स्पिडमा बोलिसके पछाडि उहाँको चाहिँ त्यो पसिनै छुट्दो रहेछ क्या। हेर्नुहोस्, अब त्यस पछाडि चाहिँ तपाईँको टेलिफोन आउनु थालेको छ होइन, ए नगर्दा भए हुन्थ्यो भन्नेसम्मका होइन।
हो, तपाईँलाई धम्काउन थाल्नुभयो?
त्यस कारणले गर्दाखेरि म कसैको नाम लिन चाहन्न, तर विगतमा गलत गरेकाहरूले सही गरेकाहरूलाई पनि गलत सोध्छन्, यो कुरा चाहिँ सत्य हो।
त्यसो भए हेमन्तजी, अब अन्त्य अन्त्यमा छु। राष्ट्रिय स्वतन्त्र पार्टीले यो गरेको क्याम्पेनिङ छ, जो हस्ताक्षर क्याम्पेनिङ छ, यसले रबि लामिछानेलाई जेलबाट छुटाउला?
म तपाईँलाई बलियो कारण, बलियो आधार, बलियो तथ्य एउटा मात्रै जसले गर्दा रबि लामिछाने छिट्टै दसैँ अगाडि नै जेलमुक्त हुन्छन्, तपाईँ दसैँ अघि नै त्यो बलियो आधार भनेको एउटा छ।
दसैँ अघि?
अहिले अझै बलियो आधार आयो। तपाईँले अस्ति एउटा अन्तर्वार्ता सुन्नुभयो होला पूर्व न्यायाधीश बलराम केसीको, उहाँले के भन्नुभएको छ भने रबि लामिछाने प्रकरणमा यो हस्ताक्षर गरेर उहाँ जे चाहिँ जेलबाट छुट्ने होइन, हस्ताक्षरले न्यायालयलाई प्रभावित गर्ने होइन उहाँको भाषामा है होइन, तर डेमोक्रेसीमा हस्ताक्षर गर्ने, नारा जुलुस गर्ने यो अभ्यास छ, प्रचलन छ, यो पाउँछ। पूर्व न्यायाधीश बलराम केसीको शब्दमा है, मैले इन्कोड मात्रै गरिदिएको। तर जब बुटोलको सुप्रिम सहकारीको रकम अपचलन भनेर आज उनी जेलमा छन् र जसले जाहेरी दिएर त्यो जाहेरीकै आधारमा उनलाई जेल चलान गरियो भनेर भनिएको छ, 7 जना मध्ये 4 जना जाहेरीकर्ताले जाहेरी फिर्ता लिए। अब नेपाल प्रहरीको दायित्व त्यो 4 जना जाहेरी फिर्ता लिनेको त्यो फिर्ता लिएको जाहेरी लिएर अदालत जानुपर्छ। हेर्नुहोस्, हो अदालतलाई बताइदिनु पर्यो कि हामीले 7 जना जाहेरीकर्ता भनेर जो भनेका थियौँ त्यही आधारमा रबि लामिछानेलाई जेलमा हालियो।
बताइदिनु पर्यो अदालतलाई।
4 जनाले त हाम्रो जाहेरी नै होइन, हामीले जाहेरी नै दिएका छैनौँ, हामीले त हाम्रो सहकारीमा ठगिएको पैसा त्यसका सञ्चालकबाट असुल उपर हुन पर्यो भनेको रबि लामिछानेबाट भनेको होइन। त्यस कारणले गर्दा अब प्रहरीले यो 4 जनाको जाहेरी लिएर अदालतमा जानुपर्छ अनि यो अदालतले यो 4 जनाको जाहेरी सही सलामत हो भने तत्काल रबि लामिछानेलाई रिहा गर्नुपर्छ। यो बलियो आधार हो, छुट्छन्।
भनेको रवि अब दसैँ अघि छुट्छन्।
अब यो बलियो आधारमा टेकेर, किन भन्दा तपाईँ दुईटा कुरा हामीले चाहिँ सर्वस्वीकार्य कुरा छ क्या। जस्तै कसैले कसैको हत्या गरे पनि हत्या गरे बमोजिमको त्यो हत्याराले कानुनी सजाय भोग्नुपर्छ, तर हत्याको बदला त्यसलाई पनि हत्या नै हो भन्ने नेपालमा कानुन छैन। बुझ्नुभयो नि तपाईँले? त्यस कारणले गर्दा उसले पनि बाँच्न पाउने अधिकार चाहिँ राख्छ क्या। हत्यारा छ, उसलाई 20 वर्ष अथवा जन्मकैद सुनाइसक्यो, सुनाइसके पछाडि पनि उसको मानव अधिकार हुन्छ। हेर्नुहोस्, नेपालको कानुन अनुसार जस्तै अरू मुलुकमा जहाँ फाँसीको सजाय छ त्यहाँ चाहिँ मानव अधिकार हुँदैन, जो अपराधी छ उसको चाहिँ मानव अधिकार हुँदैन, उसलाई गएर चाहिँ फाँसीमा लड्काउनु नै हो। हेर्नुहोस्, अथवा चाहिँ तपाईँको गोली हान्ने हो अथवा चाहिँ धारिलो हतियार प्रयोग गरेर चाहिँ मार्ने हो, त्यो गर्छन्। हेर्नुहोस्, तर नेपालमा चाहिँ त्यो कानुन छैन। त्यस कारणले गर्दा बलात्कारी नै भए पनि, हत्यारा भए पनि, होइन अरू कुनै सङ्गठित अपराध गरेको भए पनि उसलाई उसको अपराध अनुसारका सजाय दिने हो, त्यो कानुन छ।
तर मानवाधिकारको रक्षा हुनुपर्छ,
हो, सजाय सँगसँगै मानव अधिकारको रक्षा पनि हुनुपर्छ उसको। जस्तै एउटा हत्यारा छ, उसलाई जन्मकैद सुनाइयो, अब ऊ बिरामी पर्यो, हेर्नुहोस् भने उसलाई हतकडी नै लाएर भए पनि उसले हस्पिटल लानुपर्छ, उपचार गर्नुपर्छ, यो हाम्रो कानुन छ।
उपचार गर्नुपर्छ। होइन, यहाँ रविको मानवाधिकारको रक्षा भएन भन्न खोज्नु भएको तपाईँले?
त्यस कारणले गर्दाखेरि अब हो, अब यहाँ अनि मैले यो किन जोडेको भने म आफै गएर रबि लामिछानेलाई भेटेँ, फेरि पनि जाँदैछु केही दिन पछाडि। हेर्नुहोस्, त्यहाँ म जाँदाखेरि उहाँ त्यो यस्तो गर्मी 42 डिग्रीको, अहिले त 48-50 पुग्यो होला, लामखुट्टे यस्तै आउने होइन, अनि त्यो चाहिँ किम कोब्रा त्यो सर्प हो त्यस्तै आउने, झाडी झाडी छ नि त सबै, त्यस्तोमा बस्नु परेको छ। यसरी हातले लम्किँदाखेरि टिन छोइन्छ। हेर्नुहोस्, तपाईँ कल्पना गर्नुहोस्, अहिले हामीलाई यहाँ काठमाडौँ जस्तो ठाउँमा 22, 25, 26 कति होला डिग्रीको तापक्रम, अहिले यहाँ पसिना छुटिसक्यो। हेर्नुहोस्, यतिको तापक्रममा पनि 47, 48मा कस्तो हुन्छ तपाईँले अनुभव गर्नुहुन्छ। हेर्नुहोस्, त्यसमाथि पनि होइन त्यसमाथि पनि
होइन, तपाईँहरू पनि साह्रै एकपाखे हुनुहुन्छ क्या। अरू कैदीबन्दीको कुरा चाहिँ तपाईँ नगर्ने, रविकै मात्रै मानवाधिकार देख्ने हो।
होइन, सबैको देख्ने, सबैको भनेको सबैको।
भेलुवाको कैदीबन्दीमा
हेर्नुहोस्, हामीले सबैको देख्न पर्छ।
देख्नुभयो त? अनि
अनि देखेनौँ त, त्यो देखे भएर त कुरा गरे नि। हेर्नुहोस्, त्यही भएर त मैले तपाईँलाई अहिले त्यत्रो चाहिँ हत्याराको पनि चाहिँ मानव अधिकार हुन्छ, बलात्कारी छ भने उसको पनि मानव अधिकार हुन्छ, कानुन बमोजिम सजाय हुन्छ, तर कानुन बमोजिम सजाय एउटा पाटो भयो, उसको मानव अधिकार अर्को पाटो भयो। त्यही भएर मैले के भने औषधि उपचारको कुरा, जस्तै रेशमी चौधरीलाई पनि उनलाई त्यत्रो चाहिँ आरोप थियो हत्याको होइन, नेल लगाएको थियो, उनी बिरामी परे, नेलसहित भएन हस्पिटल लग्यो नि, वीर हस्पिटल होइन, त्यो हामीले देख्यौँ नि।
हो हो।
त्यो हस्पिटलमा पनि नेल लाउन हुन्थ्यो हुन्थेन, त्यो एउटा बहसको विषय भयो, हामीले पनि भन्यौँ त्यो हुन्थेन भनेर। हस्पिटलको बेडमा पनि नेल लाउने त्यो हामीले भन्यौँ। तर अहिले जुन हिसाबले माधवी नेपालको कुरा गरौँ न होइन, अरू अरू नेताहरूको कुरा गरौँ न, कसरी उहाँले उन्मुक्ति पाउनु भएको छ? कसैले त्यत्रो बालुवाटारको जग्गा खाएको छ, जग्गा फिर्ता गर्दा उन्मुक्ति पाउने, हेर्नुहोस्। कोही फरार भनिएको छ, हेर्नुहोस्, समातिएको छैन। राप्रपाको सांसद गीता बस्नेत 11 महिनाको तलब खानुभयो अस्ति 17 लाख, अहिले पनि फरार हुनुहुन्छ, हेर्नुहोस्। अनि तलब चाहिँ कसरी बुझ्नुहुन्छ? अनि त्यही तलब बुझेको बेलामा फरार भन्ने मान्छेलाई जति बेला तलब बुझ्न आउँछ कराप पार्न पाउँदैन, के गरे यो? अनि एक्लो रबि लामिछाने मात्रै, उनीहरू त अझै यी जो जो पात्रहरू छन् यिनीहरू त सहकारीको सञ्चालक, ऋण लिएको ऋणी कालो सूचीमा पनि परेका रहेछन् अहिले, हेर्नुहोस्, कालो सूचीमा पनि यिनीहरू त। तर रबि लामिछाने, सूर्य थापाजीकै प्रतिवेदन तपाईँले फेरि पढ्नुहोस् एकचोटि, मैले पुरै पढेँ, त्यहाँ के लेखा रहेछ भन्दा रबि लामिछाने स्वयं भौतिक रूपमा उपस्थिति भएर सूर्यदर्शन र सुप्रिम सहकारीमा ऋण लिने त परको कुरा, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा पाइला टेकिया पनि देखिएन भनेर ल्याएको छ। हेर्नुहोस्, पाइला नटेकेका मान्छेले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा पाइला नटेकेका मान्छेले कसरी सहकारीको पैसा लुट्यो त?
त्यसो भए दसैँ अघि रवि छुट्छन्। त्यस
कन्फर्म यही आधार। हेर्नुहोस्, एउटा संसदीय छानबिन
राजनीतिमा ब्याकअप हुन्छ उहाँको। अब
समितिको दुईवटा पोइन्ट हेर्नुहोस्, र अर्को पूर्व न्यायाधीश बलराम केसीले जो भन्नुभयो यो अझै बलियो आधार भयो कि जो जाहेरीकर्ता थिए, जाहेरीकर्ताले नै हामीले जाहेरी रबि लामिछानेको विरुद्ध हालेका होइनौँ भनेर आयो नि, स्ट्याटस लेखेर आएन, कतिपय भिडियोमै बोले, कतिपय स्ट्याटसै लेखेर आए।
प्रभाव पार्यो कि राष्ट्रिय स्वतन्त्र पार्टीले?
अब प्रहरीले त्यही भएर त उहाँहरूलाई बोलाउने, अनुसन्धान गर्ने, त्यस पछाडि के हो बुझेर अनि अदालतमा लाने हो। त्यही भएर त मैले त्यो प्रक्रिया भनिरहेको छु त।
यो सडकमा पैसा माग्ने कुरा छ, अलि हामी बायस भइयो होला। सडकमा पैसा माग्ने कुरा चाहिँ रविजीको लागि हो कि राष्ट्रिय स्वतन्त्र पार्टीको लागि हो, कसको लागि हो?
अब यो जनताको लागि हो, हेर्नुहोस्, भोलि जसलाई नै पर्न सक्छ,
यसरी पैसा माग्न पाइन्छ?
धम्काउन पाइँदैन। स्वेच्छाले कसैले दिन्छ भने त्यो चाहिँ तपाईँको चाहिँ दिन पाइन्छ। तपाईँले निर्वाचन आयोगकै उ पढ्नु न, निर्वाचन आयोगको दल दर्ता हुने त निर्वाचन आयोगमा हो। निर्वाचन आयोगको त्यो आचार संहिता नियमावली पढ्नुहोस् त तपाईँले, त्यहाँ के लेखेको छ? धम्क्याएर होइन, जबरजस्ती होइन, तर कसैले स्वेच्छाले दान चन्दा दिन मन लाग्यो भने दान चन्दा दिन मिल्छ। जस्तै एमालेलाई आदरणीय मिनबहादुर गुरुङजीले दिनुभयो नि, सर्वोच्चको फैसला के आयो? स्वेच्छाले दिन पाइन्छ भन्यो होइन। अनि अहिले जनताले के हेरेका छन्? स्वेच्छाले दिएका छन्। हेर्नुहोस्,
के राष्ट्रिय स्वतन्त्र पार्टीलाई पैसाको कमी भएर हो, रविजीलाई पैसाको कमी भएर हो मुद्दा लड्नलाई?
अब यस्तो छ यो होइन, यो चाहिँ पैसाको यस्तो छ, पैसाको कमी भएको कुरामा चाहिँ हेर्नुहोस्, मैले
पैसाको कमी भएको खबरहरू पनि आइरहेको थियो, निकिताजीले पनि त्यो लेख्नु भएको थियो, तपाईँले नै बोले हो पहिला।
भित्र बुझ्दाखेरि 10-12 जना वकिल प्लेन चढाएर घरि पोखरा, पोखरा लाँदा नि फेरि एक हप्ता दुई हप्ता राख्न पर्ने, हेर्नुहोस् है। अनि घरि भैरवा, घरि चितवन, घरि वीरगन्ज होइन, यसरी चाहिँ तपाईँको चाहिँ लानुपर्ने परिस्थिति। अब रबि लामिछानेको पुर्ख्यौली सम्पत्ति त रहेछ, हेर्नुहोस् है, नगरकोटमा हजुरबाबु बाजेका चाहिँ त्यो बारीका पाटाहरू रहेछन्। अब वरिष्ठ अधिवक्ताहरूलाई आजको बहस गरे बापत नगरकोटको एउटा बारीको पाटो भन्न त मिलेन, हेर्नुहोस्, क्यासै दिन पर्यो।
क्यासै दिनु पर्यो।
फेरि नेपालका चाहिँ तपाईँको संसारकै पनि वकिलहरू अलिक महँगा हुन्छन्, हेर्नुहोस्, प्रोफेसनलहरू होइन, नाम चलेका डाक्टर पनि महँगा हुन्छन्, नाम चलेका चाहिँ विद्वानहरू पनि महँगा हुन्छन्, नाम चलेका वरिष्ठ अधिवक्ताहरू पनि महँगा हुन्छन्, त्यो तपाईँ हामी सबैलाई थाहा छ। हेर्नुहोस्, फाइल छोएको पैसा लिन्छन् यहाँ, फाइल छोएको लाख रुपियाँ लिने मैले मान्छे देखेँ नेपालमा। हेर्नुहोस्, छुने बित्तिकै क्या, यसो छुने बित्तिकै लाख, हेर्नुहोस्, यता लाख राखेपछि बल्ल छुने, अब त्यो पल्टाउनु थाल्यो भने फेरि अर्को लाख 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 कति हो, त्यस्तो रहेछ। त्यस कारणले गर्दा मैले बुझेअनुसार त्यो अहिले जो घर छ सायद 4 करोडमा किनेको भनेको 2.5 करोड लोन रहेछ।
हेर्नुहोस्, 1.5 करोड क्यास भएर किने रहेछ त्यो जम्मा। हेर्नुहोस्, अब त्यो 2.5 करोडमा पनि अब चाहिँ तपाईँको कति ब्याज स्याज के के भइसक्यो, अब क्लोजिङको पिरियड छ। हेर्नुहोस्, मैले सुनेअनुसार निकिता पौडेलको गरगहना समेत बेचेर सिद्धिसक्यो। हेर्नुहोस्, वकिललाई पाल्दा पाल्दा। हेर्नुहोस्, किन भन्दा अब माधव नेपाल जस्तो परेनन् उनी। हेर्नुहोस्, माधव नेपाललाई त त्यही लेखिनै रहेछ फैसलामा, हिजोको विगतको उहाँको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ पद पैदी हैसियत हेरेर भनेर एकै दिनमा सल्टाइयो। हेर्नुहोस्, रबि लामिछानेको त थुनछेक बसलाई पनि 1 महिना 1 दिन लगाएका यिनीहरूले, किन होला यो भन्नु त? थुनछेक बसको तपाईँलाई चाहिँ परिभाषा थाहा छ? थुनछेक भनेको के हो भन्दा 24 घन्टाभित्र त्यसको फैसला आइसक्नुपर्छ, नम्बर 1। नम्बर 2, थुनछेक बस भनेको चाहिँ यो मान्छेलाई थुनेर
मुद्दा चलाइरहने कि
हो मुद्दा चलाउने कि थुन्नलाई छेकेर बाहिर बसेर होइन क्या, थुन्नलाई छेकेर भनेको बाहिर रहेर हो चाहिँ मुद्दा चलाउने, उसले कुन अधिकार पाउने?
बाहिर बसेर मुद्दा चलाइरहने? बाहिर रहेर।
हेर्नुहोस्, थुना बाहिरै बसेर मुद्दा चल्ने अधिकार पाउने कि अभियुक्तले, अथवा थुनाभित्र बसेर चाहिँ मुद्दा चलाउने अधिकार पाउने भन्ने विषय हो। त्यो विषयको रिजल्ट अथवा फैसला 24 घन्टाभित्र आउनुपर्छ। तर तपाईँ हामीले देख्यौँ नेपालको इतिहासमा यो पहिलो रेकर्ड दर्ज भएको छ, 1 महिना 1 दिन लाग्यो थुनछेक बहसको निमित्त। तर जबकि त्यत्रो 18-18 करोडको बिगो, त्यसमाथि पनि नीतिगत निर्णय थिएन माधव नेपालको, नियत बस गरिएको निर्णय थियो। किन भन्दा माधव नेपालले प्रधानमन्त्रीको हैसियतमा होइन, काभ्रेको मालपोतको हाकिमको हैसियतमा किताकाट गरेको छ त्यहाँ। त्यो नियत बस हो, नीतिगत होइन। अनि किन मैले यो भनिरहेको छु भने पतञ्जलीलाई दिएको जग्गा, जडीबुटी लगाउन दिएको जग्गा माधव नेपालले नै 6 महिना पछाडि निर्णय गरेर चाहिँ किताकाट गरिदिनु भएको छ क्या। 353 रोपनी चाहिँ प्लटिङलाई भनेर चाहिँ उहाँले निर्णय गरिदिनु भएको छ। अब माधव नेपाल त्यति बेला प्रधानमन्त्री थिए कि काभ्रेको मालपोत हाकिम हो? हेर्नुहोस्, उनले बुझ्न पर्दैन त्यति कुरा। अब हुन त चाहिँ तपाईँ हामीलाई सबैलाई थाहा छ, माधव नेपालको विगत हेर्ने हो भने त्यति चाहिँ तपाईँको चाहिँ अरू नेता जस्तो होइन, त्यो कलङ्कित विगत चाहिँ छैन। तर
त्यसमा चुक्नुभयो।
त्यहाँ चुक्नु भयो कि म तपाईँलाई केही चाहिँ तपाईँको चाहिँ नातापाताको कुरा गर्छु कि कसैलाई सम्धिले सिद्ध्याएको छ। हेर्नुहोस्, नेताहरू क्या, हाम्रो नेताहरू वास्तवमा नेताहरूलाई त्यो गर्ने मन भएर नगरे पनि हुनसक्छ है। म सबैसँग भेटे पनि छु। हेर्नुहोस्, शेरबहादुर देउवालाई पनि भेटेको छु क्या मैले त, होइन, माधव नेपाललाई नै भेटेको छु पटक पटक, शेरबहादुर देउवालाई पनि भेटेको छु, अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई राति 11:30 बजे पनि भेटेको छु, एक्ला एक्लै फेरि।
तपाईँ त माधव नेपालको एकदमै निकट मान्छे हो।
अब उहाँहरूको नियत त्यो नहुन नि सक्छ, तर यहाँ नेताहरूलाई सिद्ध्याएको चाहिँ कसैलाई भान्जाले सिद्ध्या छ, कसैलाई सम्धीले सिद्ध्या छ, कसैलाई श्रीमतीले सिद्ध्या छ, कसैलाई चाहिँ सालासालीले सिद्ध्या छ, होइन, कसैलाई सम्धिनाले, अब यसरी सिद्ध्याएका छन् कि। अब यो मध्ये माधव नेपाल पनि परेका छन्। हेर्नु, अब यति भन्ने, अब यति भनिसकेपछि माधव नेपालले बुझ्छन् मलाई कसले सिद्ध्यायो भन्ने कुरा उनले बुझ्छन्।
अलिकति फरक प्रसङ्ग गरौँ हेमन्तजी, तपाईँले अघि अस्वीकार गर्नुभयो म बालेनको पनि वकालत गर्छु तर म प्रवक्ता चाहिँ कसैको नि होइन भनेर भन्नुभयो। बालेनकै कुराकानी गरौँ। सारा स्थानीय तह आए, स्थानीय तहहरूमा बजेट आइसक्यो, बालेनकोमा आउन सकेन। तपाईँहरूले देखेको, तपाईँहरूले मानेको आइडल यस्तै हो, यो बजेट ल्याउनु पनि असक्षम नेता हो तपाईँले खोजेको?
होइन। यसमा मेरो प्रष्ट धारणा छ कि देशमा तीन तहको सरकार छ। तीन तहको सरकार स्थानीय तह, प्रदेश र केन्द्रको सरकार, तिनै तहको सरकारले समयमा बजेट ल्याउन पर्छ। यहाँ जुङ्गाको लडाइँमा विकासको गतिमा अवरोध आउन पाइँदैन। यो सबैको निमित्त मेरो चाहिँ तपाईँको चाहिँ चेतावनीपूर्ण भाषामा चेतावनीपूर्ण भाषामा मेरो सुझाव हो।
यस्तै हो तपाईँले खोजेको काठमाडौँ महानगरपालिका बालेन आइडल यस्तै हो।
अब तपाईँले बुझ्नुहोस् कि मैले के भनिरहेको छु भने कसैको जुङ्गाको लडाइँमा विकासमा अवरोध हुनु हुँदैन। तपाईँले हर्क साम्पाङको पनि कुरा गर्नु न, धरानको प्रचण्डले के भने, सुन्नु सुन्नु, त्यो होइन, प्रचण्डले के भने भन्दा हर्क बालेन रविहरू भनेको यो गणतन्त्रको चाहिँ सुन्दर फुलहरू हुन् भने, होइन।
हर्क साम्पाङको नि आएन। तपाईँले जो जसलाई आइडल मान्नुभयो त्यही बजेट ल्याउन सकेन। हो
अब अहिले हर्क साम्पाङलाई अवरोध सिर्जना गर्ने को हो? माओवादीको उपमेयर। हेर्नुहोस्, अनि त्यो सुन्दर फुल फुल्यो त्यहाँ, फुल्न दिए, फुल्न दियो?
होइन, विपक्षीले अवरोध त यहाँ न केन्द्रीय बजेट ल्याउने बेलामा ओली सरकारलाई कति आपत पर्यो?
तपाईँ हेर्नुहोस्, त्यो होइन, तपाईँ देख्नु भएन कतिवटा जिल्लामा बजेट पर्यो?
थिएन आपत?
कान्छाराम तमाङले त बिचरा, अब हामी त त्यो भन्न सक्दैनौँ मिडियाबाट, उनले त बुद्ध भगवानको कसम, पशुपतिनाथको कसम, अहिलेका सहरी विकास मन्त्री र अहिलेको अर्थमन्त्रीले अर्को निर्वाचनमा जित्दै नजित्नुन्, यो सङ्घीय संसदमै उपस्थित हुन होस् उहाँको समेत भने। त्यति मात्र होइन, अहिले जुन पार्टीले नेतृत्व गरेछ सरकारको, त्यही पनि केपी ओलीकै दाहिने हात भनेको माननीय सूर्य थापाले समेत यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो भनेर गीतै गाए सङ्घीय संसदमा, बजेट नपाएर।
होइन, त्यही भने विरोध हुन्छ, हेर्नु, विरोध हुन्छ, विपक्षीले अवरोध गर्छन्।
त्यति मात्रै होइन, त्यति मात्रै होइन, त्यति मात्रै होइन, त्यति मात्रै होइन, कतिसम्म भयो थाहा छ? बजेट माग्नको निमित्त सांसदहरूले काङ्ग्रेसको मन्त्री छ भने जय नेपाल भनेर जानुपर्ने रे, एमालेको छ भने लाल सलाम कमरेड भनेर जानुपर्ने रे। हेर्नुहोस्, त्यसरी जाँदा पनि पाइनँ मैले भनेर सूर्य थापाले भने।
त्यही भने अवरोध हुन्छ, विपक्षीले अवरोध गर्छ, तर नेता त त्यही हो नि, नेता त त्यही हो नि त।
विपक्षी होइन क्या, पक्षभित्रैबाट विपक्ष त रासोपा हो अहिले, एउटा मात्र पार्टी रासोपा अहिले प्रमुख प्रतिपक्ष, माओवादी त लत्रेर गइसक्यो, दुई बुधे गरेर गइसक्यो।
होइन, बालेनले किन ल्याउनु सक्नु भएन बजेट? बालेनले
अब बालेनले ल्याउन नसकेको विषय चाहिँ उनले प्रमुख प्रशासकीय अधिकृतसँगको जो सम्बन्ध छ त्योसम्म अहिले चाहिँ तिक्तता छ। हेर्नुहोस्, उहाँहरूले एक अर्काको फाइल चाहिँ सदर गर्नुभएको छ अरे, तर बोलचाल छैन। हेर्नुहोस्, बालेनको फाइल पनि यता आउँछ प्रशासकीय अधिकृत भाटा, उहाँले सदर गर्नुहुन्छ, प्रशासकीय अधिकृतको फाइल पनि बालेन भाटा जान्छ, उहाँले पनि यसो फाइल हेर्नुहुन्छ, सदर गर्नुहुन्छ, तर उहाँहरूबिच तिक्तता भएको छ।
सदर गर्नुहुन्छ।
म चाहन्छु कि यसरी चाहिँ मेयर र प्रशासकीय अधिकृत बिच तिक्तता भएर कति समयसम्म अगाडि जान सकिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हरि हो।
होइन, तपाईँले वाहवाही गरेको नेतृत्व हेर्नु न, तपाईँले वाहवाही गरेको नेतृत्व।
अब तपाईँ यो फरक प्रसङ्ग भयो, तपाईँले अहिले विषय प्रसङ्ग एउटा छ होइन, तपाईँले डाइभर्ट गरेर चाहिँ यतातिर लानु भएको छ। त्यस कारण गर्दा यो के हो भन्दा यदि सरकारले महानगरमा किन महानगरले नपत्याएको प्रशासक अधिकृत चाहिँ पठायो त? सिंहदरबारमा उपसचिव सहसचिव अरू छैन, त्यत्रा जगेडा छन् नि त, पठाउनु पर्थ्यो नि, किन नपठाएको?
होइन, बालेनजीले पनि त्यही केटी चाहियो भने जस्तो गर्ने हो बालेनजीले।
विवादित मान्छेलाई किन पठाएको? विवादित मान्छेलाई किन पठाएको? जस्तै बालनकै सन्दर्भमा पनि मैले अहिले चाहिँ कतिपय ठाउँमा चाहिँ होइन विषय प्रसङ्ग हेरेर आलोचना पनि गरेको छु। जस्तै मान्छेले अहिले भनिरहेछन् उनलाई चढ्न छुट्टै लिफ्ट भनेर आइरहेछ, मैले भनेको छु त्यो हुँदैन। हेर्नुहोस्, यो त राजा महाराजा भन्दा नि बढी भयो, मेयरलाई चढ्न छुट्टै लिफ्ट यो हुँदैन है। बालेन शाहले यो कुरा सच्याउनु पर्छ, यो भनिरहेको छु मैले, किन मैले बाहिर सुनेको कुरा हो, मैले गएर देखाएको त छैन, तर बाहिर अहिले यो कुरा आइरहेछ, छुट्टै लिफ्ट भनेर आइरहेछ र अरू सर्वसाधारण त्यो लिफ्टबाट तलमाथि गर्न पनि नपाउने भनेर आइरहेछ, यो हुन हुँदैन। र अर्को कुरा, उनकै निर्वाचन क्षेत्रका मतदाताहरूले मलाई पटक पटक भनेको कुरा चाहिँ बालेनले पब्लिक कन्ट्याक्टै गरेनन्, पब्लिक मिटिङै गरेनन्, हामीलाई भेट्दै भेट्दैनन्, हामी त्यत्रो मत दिएर चाहिँ हिजो चाहिँ जिताउने, आज हामीले एक मिनट समय माग्दा पनि नपाउने जनताको गुनासो छ। यो मैले अहिले भनिदिएको छु सरपष्ट, जनताको गुनासो त भनिदिनु पऱ्यो नि।
प्रमुख प्रशासनिक अधिकृत र सुनिता डङ्गोलले बालेनलाई घेराबन्दी गरे हो भनेर भन्न सकिन्छ?
यो त प्रश्न देखिया छ नि। उता हर्क साम्पाङलाई उपमेयर के हो चाहिँ तपाईँको चाहिँ उसले मेघाले चाहिँ तपाईँको चाहिँ अवरोध सिर्जना गरेका छन्।
महेन्द्रबहादुर बेगा।
हेर्नुहोस् होइन, यता चाहिँ तपाईँको चाहिँ बालेन शाहलाई सुनिता डङ्गोलले त प्रष्ट अब चाहिँ तपाईँको चाहिँ उनले त खुलासा गरिसके त, स्टन्ट गरेर देश चल्छ भनिसकिन् उनले। हेर्नुहोस्, उनले सोध्न पर्ने होइन, उनले पहिला सोध्न पर्ने, उनले पहिला उनको पार्टीको नेतृत्वलाई सोध्न पर्ने स्टन्ट गरेर देश चल्छ चल्दैन भनेर।
होइन, अहिले पुष्टि त भयो नि त, बालेनजीको स्टन्टै रहेछ भन्ने पुष्टि त भयो नि त।
हिजो मदन भण्डारीको चाहिँ 74औँ वार्षिक उत्सव थियो। हेर्नुहोस्, अब के हो कसो हो आजसम्म हामीले नसुनेको, मदन भण्डारीको इतिहास पढ्दा पनि नबुझेको कुरा, उनलाई चारवटा श्रीमतीको आरोप, सहकारी ठगको आरोप, यो कहाँबाट के भयो, म त दङ्ग परेँ के। हेर्नुहोस्, काखामा राखेर छुरा हाने हो कि मरिसकेपछि नि किन यो छुरा हान्नु पर्यो हो। हेर्नुहोस्, आजसम्म तपाईँले सुन्नुभएको थियो मदन भण्डारीलाई चारवटा श्रीमती राखेको भन्ने हल्ला चलेको कुरा आजसम्म सुन्नुभएको थियो तपाईँले?
होइन, अब देशको प्रधानमन्त्रीले भनेको कुरा त पत्याउनु पर्यो नि ज्ञानेन्द्रजी।
ल हेर्नुहोस् त, त्यो के हो हेर्नुहोस्। अनि सहकारी ठगेको आरोप रे त्यति बेला पनि, हेर्नुहोस् के हो क्या। हेर्नुहोस्, त्यही भएर हिजो एकजना बलरामै केसीको, हेर्नुहोस् पूर्व न्यायाधीश बलराम केसीको चाहिँ मैले एउटा अन्तर्वार्ता अर्को टेलिभिजनमा सुन्दै थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो नेतृत्वहरूको चाहिँ एकचोटि होल बडी पनि चेकअप गर्नुपर्छ कि क्या हो उहाँहरूको, होइन, उहाँहरू धेरै भएर रुन थाल्नु भएको छ होइन। त्यस कारणले गर्दाखेरि मैले प्रश्न तपाईँलाई अघि भनिसकेँ कि समयमा बजेट ल्याउनु पर्छ।
बालेनलाई के छ सुझाव तपाईँको?
यो चाहिँ उहाँहरूको जुङ्गाको लडाइँले विकासमा बाधा हुन हुँदैन। योभन्दा अघिल्लो पटक पनि 3 महिना तलब रोकिएको थियो कर्मचारीको, होइन? त्यस कारणले गर्दाखेरि एउटा यो अर्को कुरा पब्लिकसँग कमसेकम एउटा हप्तामा एक दिन भए पनि, जस्तो शुक्रबार भए पनि 3 बजे पछाडि 3 देखि 6 बजीसम्म पब्लिकसँग भेटघाटको कार्यक्रम एउटा राख्नुपर्छ।
राख्नु।
अर्को कुरा चाहिँ यो लिफ्टको कुरा के हो, यो पनि उहाँले बोल्नुपर्छ। हेर्नुहोस्, यो लिफ्टको सन्दर्भमा पनि
बजेट नआउनुमा बालेनको दोष देख्नुहुन्न तपाईँ?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ क्या, मेयर भनेको कार्यकारी होइन क्या,
मेयर भनेको कार्यकारी नै हो।
सम्पूर्ण त्यो चाहिँ तपाईँ हिसाब किताबको चाहिँ तपाईँको चाहिँ अपडेट गर्ने भनेको प्रमुख प्रशासनिक अधिकृतले हो, नेपाल सरकारले खटाएको कर्मचारीले हो। बालेन एक्लैले केही पनि गर्न सक्दैनन् क्या।
बालेनको कारणले होइन रोकिएको बजेट।
त्यस कारण बालेनको कारणले रोकिए के होइन, बालेनको कारणले के कुरा रोकिया छ र? न बालेनको कारणले फुटपाथ क्लियर गर्ने कुरा रोकियो, न फल्चा बनाउने काम रोकियो, विकास निर्माणको काम के रोकिया छ बालेनको कारणले? कसको कारणले रोकिया छ भन्दा यिनीहरूको कारणले रोकिया छ, यिनीहरूका कार्यकर्ताको कारणले रोकिया छ, यहाँ कर्मचारी कार्यकर्ता छन्, हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि रोकिया छ।
होइन, बालेनलाई बजेटै ल्याउन नदिने भन्ने हुन्छ? सुनिताजीले बालेनलाई बजेट ल्याउन असहयोग गर्नुभएको हो र?
बजेट ल्याउन नदिने भन्ने कुरा होइन क्या, बजेट ढिला भएको छ, बजेट आउँछ, ढिला भएको छ, जे भए पनि ढिलो भए पनि राम्रै बजेट आउँछ।
हस् हेमन्तजी, अमूल्य समय दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद, नमस्कार।
धन्यवाद। कति मिनट भयो? 30 मिनट।